नानी, ए सिता, उठ नानी उठ, अब उठ, उठ त।
आमा, यो माइती घरको ओछ्यानमा छोरी मान्छेलाई कस्तो गहिरो निन्द्रा लाग्ने रहेछ नि।
माइती घरमा आएर गुन्द्रीमा सुत्दा पनि मिठो निन्द्रा लाग्छ नानी। आफू जन्मेको ठाउँको हावापानी, माटोको सुगन्धमा समेत आफ्नोपन महसुस हुन्छ। जति पोले पनि घामै जाति, जति पिटे पनि आमै जाति भन्छन् नि। आमा मरेर गए पनि माइतीमा आमाको सुगन्ध हुन्छ, त्यसैले त माइती प्यारो लाग्छ।
आमा, तपाईँले यति छिटो कहिले पनि उठाउनुहुन्न थियो त।
अनि हिजो आफैले भनेकी होइनस् त, भोलि बिहान बाजे कहाँ जाने भनेर, त्यही भएर उठाएकी, नत्र त माइती आएकी मेरो छोरीलाई म आनन्दले सुत्न दिइहाल्थेँ नि अबेरसम्म।
पहिला पहिला रमेश एका बिहानै मलाई उठाउन आउँथ्यो अनि जबरजस्ती तानेर भए पनि घुम्न लैजान्थ्यो। अहिले रमेश नभएर कस्तो खल्लो भएको है आमा।
सधैँ एकनास कहाँ हुन्छ र नानी? हिजो भेटिएका साथी आज रहन्नन्, आज भेटिनेहरू भोलि रहन्नन्। समय र ठाउँ अनुसार नयाँ भेटिँदै जान्छन्, पुराना छुट्दै जान्छन्। यस्तै त हो।
मेरो साथबाट पनि रमेश छुट्यो। कुनै कुनै सम्बन्धहरू जति जतन गर्न खोज्दाखेरि पनि च्यातिएर जाँदा रहेछन्। केही कमजोरीहरू मबाट भए अनि केही समयले गरायो। म नयाँ मान्छेहरूसँग जोडिएँ। अब रमेश पनि नयाँ ठाउँमा नयाँ मान्छेहरूसँग जोडियोस् अनि आफ्नो घर बसाओस्।
त कति गहिरा कुरा गर्न थालेछस् छोरी, जिम्मेवारीले तँलाई पाको बनाएछ।
बोबो नफुर्काउनु, बरु छिटो गर्नु, ढिला हुन्छ फेरि।
पख न पख, अब सकिन लाग्यो, यति पकाउँ अनि जाउँला।
यो खाएर जाँदाखेरि त बाजे फेरि काहीँ निस्किनु भयो भने?
खाएर जाने होइन क्या, लिएर जाने हो। बाजे पनि एक्लो मान्छे, पकाएर खान अल्छी गर्छन् लोग्ने मान्छे, त्यसैले मैले बिहानै रोटी र तरकारी पकाइदिएँ।
तपाईँलाई देखेर आज म धेरै खुसी छु आमा। तपाईँ जस्तै कति धेरै महिलाहरू समाजको डर अनि धर्म र संस्कारको नाममा आफूले आफूलाई गुम्साएर राखेका छन्। ढिलै भए पनि मेरी आमाको खुसीमा साथ दिन पाउँदा म भित्रभित्रै गर्व महसुस गरिरहेको छु। तपाईँको हिम्मतले समाजमा भएका दिदी बहिनी आमाहरूलाई पनि हौसला मिल्नेछ।
खै हौसला मिल्छ कि सबैले थुथु गर्ने हुन्, त्यो त भोलि नै थाहा हुन्छ।
जब तँ नै खुसी छैनस् भने किन बस्छस् त्यो घरमा? छोरी मान्छेले एकचोटि बिहे गरेपछि फेरि अर्को नयाँ जिन्दगी सुरु गर्न नमिल्ने हो र?
खै थाहा छैन।
मलाई त बस यति थाहा छ, मैले जति दुःख कष्ट पाए पनि मेरी आमालाई कहिले थाहा नहोस्, मेरो छोरी खुसी छ भन्ने लागिरहोस्।
तर किन सिता, किन आमासँग झुट बोलिरहेछस्? किन आमालाई अन्धकारमा राखिरहेछस्?
मेरी आमालाई सधैँ एउटा डर थियो, कतै मेरो जिन्दगी पनि आमाको जस्तै दुःखमा पो काट्नुपर्ने हो कि भन्ने। त्यही भएर आमाले मैले पढ्न पाउँछु, मैले सुख पाउँछु भनेर मेरो जबरजस्ती बिहे गरिदिन्। अब त आफै भन् त, आफ्नो छोरीको भविष्यको लागि भनेर जबरजस्ती गरिदिएको बिहेमा छोरी नै खुसी छैन, छोरीले धेरै दुःख पाइरहेको छ भन्ने थाहा पाइन् भने के हुन्छ आमाको हालत? आफूले आफूलाई कति धिक्कार्छिन् होला। पश्चातापको आगोमा जलेर मर्छिन् आमा त रमेश।
खै के हो के, यो संसारमा आफूले चाहेको किन केही कुरा पुरा हुँदैन होला? तैँले पढ्न चाहेकी थिइस्, तेरी आमाले तेरो खुसी चाहेको थिइन्, अनि मैले तँलाई चाहेको थिएँ, केही पुरा भएन।
तर रमेश, मलाई त अझै पनि आश छ, साँचो मनले चाहेको कुरा एक दिन अवश्य पुरा हुन्छ। म मेरो पढ्ने सपनालाई जसरी भए पनि पुरा गरेरै छाड्छु। मेरी आमाको अनुहारमा खुसी ल्याएरै छाड्छु।
अनि मैले तँलाई चाहेको कुरा? सिता,
आमाले कुरिराख्नु भएको होला, म अहिले जान्छु ल।
सिता, के भो नानी?
बाजे नमस्कार।
नमस्कार सिता, बस।
हस्,
तिम्री आमालाई त्यो पीडा तानेर बस भनिदेऊ। अनि कहिले आयो?
म हिजो साँझ आएकी बाजे।
सन्चै छ?
म सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ?
म पनि ठिकै छु।
बाजे, यो हजुरलाई ल्याइदिएको।
सिता, म तिम्री आमासँग बोलेको छैन।
लौ, किन नि बाजे?
बोल्दिनँ भनेपछि बोल्दिनँ, मेरो मर्जी। यो के ल्याएको हो, फर्काउ भनिदेऊ।
नरिसाउनु न बाजे, एकचोटि आमाको ठाउँमा बसेर सोच्नु त। श्रीमान बितेको यत्रो वर्ष भइसक्यो, उमेर छँदै परायो पुरुष देखेर मन हजारौँचोटि बहकियो होला, तर आमाले आफ्नो मनलाई बाँधेर राख्नुभयो। अब ढल्कँदो उमेरमा एकैचोटि आएर बिहेको कुरा गर्दा हिम्मत कहाँबाट आउँछ भन्नु त बाजे? तीमाथि हाम्रो यस्तो सङ्कुचित समाजमा।
मलाई पनि सजिलो थियो होला त सिता। मैले पूर्ण सोच विचार गरेर यो प्रस्ताव राखेको, सुभद्रालाई बुझेर, तर यिनले मेरो अपमान गरे।
म डराएँ बाजे, म एकदमै डराएँ, मेरो मुटु हल्लियो डरले। यो समाजले हामी नारीहरूको लागि खिचिदिएको जुन लक्ष्मण रेखा छ, त्यो लक्ष्मण रेखा तोड्न हिम्मतै गर्न सकिनँ मैले। मनमा भएको कुरा व्यक्त गर्न सकिनँ, मनको चाहनालाई व्यक्त गर्न सकिनँ र तपाईँको चित्त दुखाएँ, मैले अपमान गरेँ। मलाई माफ गरिदिनुहोस् बाजे।
मलाई पनि माफ गर सुभद्रा, मैले मेरो मर्यादा बिर्सेर तिमीलाई छुने दुस्साहस गरेँ। त्यो कर्मप्रति म आफै लज्जित छु। मलाई पनि माफी।
तपाईँहरूले आफ्नो आफ्नो मन माझ्नुभयो। कहिलेकाहीँ यस्तो सानोतिनो कुरामा झगडा हुन्छ, त्यसैले सम्बन्ध झन् बलियो बनाउँछ। आमाले मलाई सिधै भन्न नसके पनि मैले आमाको मन पढेकी छु बाजे। यो सम्बन्धको लागि आमा पनि तयार हुनुहुन्छ। म तपाईँहरू दुईजना एक भएको हेर्न चाहन्छु। यो विषय जति लम्बायो उति जटिल बन्छ। यदि तपाईँहरू तयार हुनुहुन्छ भने छिट्टै प्रक्रिया पुर्याएर सँगै बस्न थाल्नु। यसमा तपाईँको विचार के छ?
मैले मेरो विचार सुभद्रालाई भनिसकेको छु।
मेरी आमाको अभिभावक मै हुँ। म अहिले स्कुलमा काम गर्न थालेको छु। अर्को बिदामा आएर काम सकौँला।
ए, तिमीले जागिर पायौ? अब त तिमीलाई घरमा सहज हुन्छ होला है?
मतलब तेरो घरमा के असहज थियो र?
त्यस्तो होइन आमा, मैले जागिर खान थालेँ, आफ्नो खुट्टामा उभिएँ, राम्रो भयो भन्न खोज्नु भएको होला नि बाजेले, होइन बाजे?
ओहो, त्यही भन्नु खोजेँ।
बाजे।
किन बोलाकी?
तपाईँलाई कसले बोलाएको छ र? बा,
किन बोला के? म यहीँ त छु नि।
खाना खान आउनु भनेर।
ए ल पछिल्लै गर नि त, म हात धोएर आउँछु।
अनि मलाई चाहिँ बोलाउँदिनस्?
तपाईँको घरमै पाकेको होला नि मिठो मसिनो, किन आउनुहुन्थ्यो र हामी कुकुरको घरमा?
एउटै घरको मान्छे भएर दुईटा चुलो चाहिँ किन चाहियो?
यही प्रश्न म तपाईँलाई सोध्छु। हाम्रो भान्सा त उता हो, बरु तपाईँ भन्नु, तपाईँ यताको हो कि उताको?
तेरो थुतुनो धेरै चल्दैछ सृष्टि, मलाई रिस उठ्दैछ। कुन दिन यो घरको सब मान्छेलाई ठिक पार्छु म।
ओए पहिला आफ्नो खुट्टामा राम्रोसँग उभ्न सकेस् अनि हामीलाई ठिक पार्लास्। के कुरा गर्नु यस्तो छ? आऊ छोरी।
देख्यौ होइन यो घरमा तिम्रो इज्जत के रहेछ भनेर? होइन, यो सबै तिमी कसरी सहन सक्छौ?
यो सब त सीताले गर्दा भएको। सीता आउनुभन्दा अगाडि यो घरमा मसँग सबैजना डराउँथे। यो आओस् न मात्रै, मैले त्यसको छाला काट्न सकिनँ भने मेरो नाम पनि जगतबहादुर थापा होइन।
ल आमा, अब म जान्छु, फेरि ढिलो हुन्छ।
आजको रात नै बस्न पाए हुन्थ्यो। यसपालि मलाई तँसँग बसेर केही भनेको छैन।
मलाई पनि जानै मन छैन, तर के गर्नु, आज गइन भने भोलि स्कुल जान पाउँदिन। नयाँ छु, छुट्टी माग्न पनि मिलेन, फेरि बल्ल बल्ल भेटाएको जागिर छोड्न पनि मिल्दैन। तपाईँ चिन्ता नगर्नु, म बरु आइरहेको छु नि।
त मेरो छोरी आमा जस्तै भइस्, मलाई सम्झाउने बुझाउने अभिभावक बनिस्। यसरी बिहा गरेर गएकी छोरीले आफ्नै आमाको ख्याल गरेपछि मैले किन चिन्ता लिनु पर्यो? मेरो चिन्ता नलि। जा त आफ्नो घर जा, पिर नगरिकन बिस्तारै छ है, मेरो पिर नगर।
आमा।
ल भान्जा बाबु, बधाई छ, तिम्रो भिसा लाग्यो। मैले तिम्रो बुवा आमासँग पनि कुरा गरिदिइसकेको छु। आकृति मेरो आफ्नै सालोको छोरी हो। अब तिमी फर्केर आएपछि उसँगै धुमधामसँग बिहे गर्नुपर्छ।
तर आकृतिसँग त मैले विदेश जानका लागि मात्र पेपर म्यारेज गरेको हो। आकृतिसँग बिहे हुने त केही कुरा भएको थिएन।
हेर भान्जा बाबु, तिमी माथि 20 लाख लगानी भइसकेको छ। तिमीसँग ट्यालेन्ट छ, मेरो सालोसित पैसा, फेरि आकृति पनि ट्यालेन्टेड केटी छ। तिमीहरू दुई बीचको सम्बन्धमा के खराबी छ?
मैले सृष्टिको बारेमा तपाईँलाई भनिसकेको थिएँ।
सृष्टि सृष्टि, हेर भान्जा, त्यो सृष्टिसँग अहिले तुरुन्तै बिहे गरिहाल। त्यसपछि 2-4 दिन रमाइलो गर, अनि त्यसको पेटमा बच्चा भएपछि छाडिदेऊ। तिमी उता अस्ट्रेलियातिर उठ्छौ, यता त्यसको परिवारमा बिजल्ली हुन्छ।
म सृष्टिसँग बिहे गरेर उसलाई धोका दिन सक्दिनँ। मबाट त्यस्तो हुँदैन।
अनि के त, तिमी माथि 20 लाख लगानी भइसकेको छ। म तिम्रो साखै मामा पनि होइन, तिम्रै आमा आएर रोई कराई गरेर, बिन्ती गरेर, बिलौना गरेर, हात जोडेर सहयोग गरिदिनु पर्यो भनेपछि मेरो सालोको छोरीसँग अस्ट्रेलिया जाने व्यवस्था मिलाइदिएको। अब अहिले आएर त्यो आकृतिसँग बिहे गर भन्दा तिमी नमान्ने?
के भयो नवीन?
केही भएको छैन।
धेरै कुरा भइसक्यो नानी, यहाँ नवीनले अर्कै बिहे गरिसक्यो। म त टाढाको मामा, सम्झाउन आएको, मान्दै मान्दैन। अब तिमी नै सम्झाउ। हिँड कमल।
के यो कुरा साँचो हो?
मैले त विदेश जानका लागि मात्र नक्कली बिहे गरेको हो।
कति सजिलै भन्नुभएको नक्कली बिहे भनेर। के थाहा पछि सक्कली नै पो गर्ने हो कि?
त्यस्तो हुन सक्दैन, त्यो पनि भन्न सक्दिनँ। सृष्टि, मैले तिमीलाई धोका दिन खोजेको होइन। कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि गन्तव्य फेरिँदो रहेछ। आफ्नो लागि मात्र सोचेर नहुने रहेछ, घर परिवारको लागि त्याग गर्न पनि सक्नुपर्ने रहेछ। एकातिर सम्हाल्दा अर्कोतिर फुस्केको पत्तै नहुने रहेछ। जस्तै सीता भाउजूलाई हेर न, आफ्नो आमाको खुसीको लागि तिम्रो दाईसँग बिहे गर्नुभयो, आफूले माया गर्ने रमेश दाईलाई छोड्नुभयो। यसको मतलब यो होइन कि उहाँले रमेश दाईलाई धोका दिनुभयो। सृष्टि
भयो, मैले सबै कुरा बुझिसकेँ। तपाईँको मनसाय मलाई बल्ल थाहा भयो। तपाईँको नक्कली बिहे होस् कि सक्कली बिहे होस्, त्यो सुन्दा मलाई त्यति दुःख लागेन जति तपाईँले आफ्नो जिन्दगीको यत्रो निर्णय लिँदा मलाई एकचोटि पनि भन्नु भएन। तपाईँले त मलाई विश्वास नै गर्नु हुँदैन रहेछ। तपाईँको मनमा त म रहेन रहेछु।
सृष्टि, मलाई बुझ्ने कोसिस गर सृष्टि, एकचोटि मेरो ठाउँमा आफूलाई राखेर हेर।
मैले बुझेँ नवीन, तपाईँले आफ्नो भविष्यको लागि सोच्नुभयो, राम्रो गर्नुभयो, तर तपाईँले त मलाई बुझ्नु नै भएको रहेन रहेछ। तपाईँले एकचोटि आएर मलाई सृष्टि म यस्तो काम गर्दैछु भनेको भए म हाँसी हाँसी तपाईँको भविष्यको लागि त्याग गरिदिन्थेँ। शुभकामना छ तपाईँलाई।
सृष्टि, के भयो?
तैँले मलाई साथी बनाउँछु भनेकी होइनस्? खुसी बाँड्ने साथी त तेरा अरू पनि होलान्, दुःख बाँड्ने साथी मलाई बना न, हुँदैन?
मैले आज थाहा पाएँ पर्वत, आफूले माया गरेको मान्छेले भरोसा तोड्दा निकै गाह्रो हुने रहेछ। मन भत भत पोलेर मुटु फुट्ला जस्तो हुने रहेछ।
अनि मैले पनि थाहा पाएँ सृष्टि, आफूले माया गरेको मान्छेले आफूमाथि भरोसा गर्दा मेरो जस्तो कठोर मन पनि पग्लिँदो रहेछ।
कसले भरोसा तोड्यो सोध्नुहुन्न?
सोध्दिनँ। अनि तैँले पनि नभन्नु, आफूले भरोसा गरेको मान्छेको कुनै पनि कुरा अरूलाई भन्दा आफूले ऊमाथि गरेको भरोसाको पनि अपमान हुन्छ। यो कमजोर मन बुढो रुखमा लागेको धमिरा जस्तै हुँदो रहेछ, भित्र भित्रै हामीलाई खाएर खोक्रो बनाउँदो रहेछ। तैँले आफूलाई बलियो बना, म सधैँ तेरो साथमा छु।
नानी, के भयो?
नवीनले विदेश पढ्न जान बिहे गर्नुभएछ।
के? कोसँग?
नवीनकै मामा घरको केटी रे। केटीको बाले नै सबै पैसा हालिदिनु भएको रे। यतिका दिनसम्म कहाँ जानु भएको रहेछ भनेको त यही काम गर्न रहेछ। मलाई त थाहा नै थिएन।
नवीन बाबुले अचानक यस्तो निर्णय लिनुभयो भन्दा मलाई त विश्वासै लागिरहेको छैन। पक्कै पनि केही कारण हुनुपर्छ, नत्र यसरी धोका दिने मान्छे त होइन नवीन बाबु।
परिवारको खुसीको लागि रे, सुन्दर भविष्यको लागि रे। यो धोका होइन रे, बाध्यता हो रे।
हुन सक्छ नानी, परिस्थिति र बाध्यताले जस्तै इमान्दार मान्छेलाई पनि बेइमानी देखाउन सक्छ। जस्तै हाम्रा बालाई सबैले इमान्दार भनेर चिन्थे, परिस्थितिले गर्दा ऋणमा चुर्लुम्म डुब्नुभयो, समयमै कसैको पैसा तिर्न सक्नु भएन। त्यसपछि उहाँ जति इमान्दार छु भन्दा पनि अरूको नजरमा बेइमानी देखिनुभयो, होइन र?
जस्तो बाध्यता भए पनि मलाई त भन्नुपर्ने होइन र? मलाई त माया गर्नुहुन्थ्यो नवीनले।
त्यही त बाध्यता हो नानी, भन्ने मौका नै कहाँ दिन्छ र परिस्थितिले। तपाईँ आफै त्यसको भुक्तभोगी हुनुहुन्छ। तपाईँ अस्ति पर्वतीसँग अचानक बिहे गर्न किन मन्जुर हुनुभयो? आफ्नो परिवारको लागि, आफ्नो घर बचाउनको लागि होइन र? यदि तपाईँले अस्ति पर्वतीसँग बिहे गर्छु भन्दा पर्वतीले बिहे गर्न मानेको भए के हुन्थ्यो? तपाईँले नवीन बाबुलाई खबर गर्ने समय पाउनुहुन्थ्यो? तपाईँको त्यो निर्णयले नवीन बाबुलाई धोका हुँदैन थियो? तपाईँको समस्या टर्यो, तर नवीन बाबुको टरेन होला, त्यही भएर बिहे गर्नु पर्यो। हामी खालि आफ्नो तर्फबाट मात्र सोध्छौँ, आफूले गर्दा सबै सही, अरूले गर्दा त्यही खराब।
त्यसो भए परिस्थितिले गर्दा खराब मान्छे पनि असल बन्न सक्छ होला होइन त?
किन सक्दैन? मैले बालकृष्ण समको चिसो चुलो भन्ने किताबमा पढेकी थिएँ। दुध जस्तो अमृत त रातभरिमा फाटेर दही बन्न सक्छ भने मान्छेको मन न हो, परिवर्तन हुन किन सक्दैन र? सुध्रिन चाहने हो भने जस्तो सुकै खराब मान्छे पनि सुध्रिन सक्छ। रत्नाकर डाकु वाल्मीकि भए जस्तो।
त्यसो भए पर्वते पनि सुध्रेला त?
के हो यो?
तिम्रो लागि बाबाले ल्याइदिनु भएको।
ए, बाबा हुनुभएको थियो? अनि मलाई त भेटाएनौ त।
तिमी घरमा थिएनौ, बाबा पनि बिजी हुनुहुन्थ्यो, गइहाल्नुभयो। खाऊ यो, कस्तो लाग्छ, मन पर्यो भने म फेरि मगाउँछु।
यसले त मलाई लाग्दै लाग्दैन। के हो यो?
तिम्रो र मेरो बिहे गराउने बाटो, दिभोस पेपर। जाऊ सीतासँग साइन गरेर आऊ।
सीता, ओए सीता,
किन बोलाएको? सीता।
तैँले मलाई दिभोस दिन्छु भनेको थिइस् हैन?
म ठिक भएँ, मलाई दिभोस चाहियो।
तपाईँ होसमा त हुनुहुन्छ? रक्सी खाएर आएर अझ ठिक भयो भने तपाईँलाई लाज लाग्दैन?
तँ बिचमा नबोल। यो हामी श्रीमान श्रीमती बिचको आपसी समझदारीको कुरा हो। तिमी बिचमा नपर बाउ।
भन्नु के गर्नु पर्यो मैले?
मलाई यो दिभोस पेपरमा साइन चाहियो।
अनि त आजबाट स्वतन्त्र भइस्। तँलाई जहाँ जान मन लाग्छ जा, कहिले जान मन लाग्छ जा, मलाई मतलब छैन।
सिता कहीँ पनि जाँदैन, यही घरमा बस्छ। जसरी सृष्टि मेरो घरमा छोरी भएर बसेको छ, सिता पनि छोरी भएर बस्छ, बुझिस्?
भाउजू, तपाईँ साइन नगर्नु।
मैले साइन नगर्नु भनेको म लाचार छु, आफ्नो लागि आफैले केही गर्न सक्दिनँ, जिन्दगीभरि यही लोग्नेको लात्ता खाएर बस्न सक्छु भन्ने अर्थ लाग्छ। मलाई यो फाइलमा साइन गर्नु नगर्नुले केही फरक पर्दैन। उहाँसँग उहिले मेरो मनको दिभोर्स भइसकेको छ। जब मन नै विभाजित छ, यो पेपरमा साइन गर्नु भनेको फगत एउटा कानुनी प्रक्रिया मात्र हो। भन्नु कहाँ सही गर्नुपर्ने हो?
एकछिन,
के तमासा हो यो? के हुँदैछ यहाँ?
दाइले जबरजस्ती भाउजूले दिभोर्स गराउन लगाउँदैछ।
होइन, के भन्छ यो? दिभोस भने के हो नि?
दिभोर्स भने तेरो छोराले बुहारीसँग सधैँको लागि सम्बन्ध विच्छेद गर्न लागिरहेछ। बुढाबुढीको सम्बन्ध सधैँको लागि समाप्त गर्न खोजिरहेछ कपुतले।
नचाहिने कुरा के गरेको? यिनीहरूको बिहे मैले भगवान साँची राखेर गरिदिएको हो। मुखले बोलेको भरमा लोग्ने स्वास्नीको सम्बन्ध तोडेर तोडिन्छ।
मलाई के भनेको यसैलाई भन्न, कहिले सुख नदिने भयो तेरो कपुतले।
बाबु, के भन्दैछन् तेरा बा?
तपाईँले जे सुन्नुभयो ठिक सुन्नुभयो। म अब योसँग एकछिन पनि बस्न सक्दिनँ। म यसलाई दिभोस दिएर गरिमासँग बिहा गर्न चाहन्छु।
यो त त्यही केटी होइन, पहिला तँसँग बिहे गर्छु भनेर आउने।
हो, गरिमा त्यही केटी हो जसलाई म माया गर्थेँ, तर तपाईँहरूले मेरो मायालाई देखिसक्नु भएन।
होइन, यसले त मोहनी नै लागिछ कि क्या हो तँलाई? तैँले अहिलेसम्म कुनै केटा पाइनस्, अझै पनि मेरै छोरासँग पछि लागिरहेको थिइस्।
मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। म तपाईँको छोराको पछि होइन, तपाईँको छोरा चाहिँ मेरो पछि लाग्छ, मरिहत्ते गर्छ। नपत्याए सोध्नुहोस्।
तँ के भएको बाबु? जे जस्तो भए पनि तेरो सीतासँग बिहे भइसक्यो। अब यसरी अल्लारे बुद्धि नगर बाबु, समाजले के भन्छ भन त?
के भन्छ समाजले? मेरो छोरीको आमा हो गरिमा, उसँग मेरो छोरी छ। मेरो छोरी हुर्काउनु परेकोले उसले बिहे गरिन। त्यति बेला त यो समाजले केही पनि भनेन, अब के भन्ने हो र? मैले मेरो छोरीको आमालाई स्वीकार्न नपाउने, मैले माया गरेको मान्छेलाई जीवनसाथी बनाउन नपाउने?
तपाईँलाई पुरा अधिकार छ तपाईँले माया गरेको मान्छेलाई जीवनसाथी बनाउने। त्यसमाथि उता झन् तपाईँको छोरीको आमा। अब पनि मैले सम्बन्ध विच्छेद गरिनँ भने म स्वार्थी हुन्छु। अब पनि म यहाँ बसिराख्नु भनेको एउटी नारीले अर्को नारीको भावनामाथि खेलवाड गर्नु हो। महिला नै महिलाको दुश्मन हुन्छ भन्ने कुरा सार्थक बनाउनु हो। त्यसैले अब यो सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गरेर उहाँलाई स्वतन्त्र बनाउनु नै मेरो धर्म हो। तपाईँले ठिक भन्नुभयो, आफूले माया गरेको मान्छेसँग जीवन बिताउन पाइएन भने जीवन नर्क हुन्छ। त्यो मलाई राम्रोसँग थाहा छ।
पख बुहारी, तिमीलाई हामीले तिम्रो आमासँग मागेर राजी खुसीले बिहा गरिदिएको हो। त्यसकारण यो सम्बन्ध विच्छेद हुन कदापि दिन्न म।
मलाई अब नरोक्नुहोस् बा।
बाले ठिक भन्नुभयो। बिहे गराउने बेलामा जाँड रक्सी चुरोट केही खाँदैन भनेर झुक्काएर बिहे गराइदिए। यी सबै कुरा थाहा भएर पनि दिन रात दाईको किचकिच गाली झगडा सहेर एउटा बुहारी भएर एउटा श्रीमती भएर कर्तव्य निभाउनु भयो। अहिले यसले जो कसैलाई माया गर्छु भन्दैमा यसले डिभोर्स दिन पाउँछ?
नानी,
सुन्दिनँ म तपाईँको केही पनि कुरा।
तिमी चिन्ता नल्याऊ, म त्यसलाई भोलि जसरी पनि डिभोर्स दिन लाएरै छोड्छु।
कसरी दिन लाउँछौ दिभोस? यो घरमा तिम्रो होइन, तिम्रो बा आमा र बहिनीको हैकम चल्छ। तिमी त नामर्द हौ, नामर्द। अब मलाई एकछिन पनि यो घरमा बस्नु छैन र तिमीहरू कसैको मुख पनि हेर्नु छैन। म अहिले बाबालाई कल गरेर तुरुन्त यो घर बेच्न लगाउँछु अनि तिम्रै सस्नीसँग टाँसिएर बस्नु गोठमा। हेलो बाबा, मलाई जसरी हुन्छ मान्छे लिन पठाइदिनु। अब मलाई एकछिन पनि यो घरमा बस्नु छैन अनि यो घर मेरै आँखा अगाडि लिलामी हुनुपर्छ, तब मात्र मेरो मनलाई शान्ति मिल्छ।
मलाई पनि यो घरमा बस्नु मन छैन, मलाई पनि तिमीसँगै लैजाऊ न के।
तिमी जस्तो हुत्याएर नामर्दालाई लगेर के गर्नु? बस न तिमीले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याएको सस्नीको फरिया मुनि लुकेर।
गरिमा,
अब मेरो धेरै दिमाग चाट्ने होइन, बाहिर जाऊ।
मलाई टेन्सन भइरहेछ। जाऊ भनेको सुनेनौ?
कस्तो घाँटी चिलाइरहेछ, 100 रुपियाँ छ भने देऊ न, अलिकति रक्सी खाएर आउँछु।
घाँटी चिलाए गएर कुकुरको मुत खाने, मेरो दिमाग खाने होइन। अझ रक्सी खान मैले पैसा दिनुपर्ने? छिटो गइहाल यहाँबाट।
यो घरमा पनि कहिले सुख शान्ति नहुने हो।
अब के गर्छस् त? हाम्रो खपरमा पनि भाबीले यही दुःख लेखेको रहेछ, अब त्यसैको भोग हो यो सब।
ल प्रसाद लाउनुहोस्। अनि के जगतले त्यसलाई सिन्दुरै हालेर लिएर आयो त?
कहाँको ल्याएको हो? आफै आयो कि भने?
आफै आएकी हो। अनि तपाईँ चाहिँ के हेरेर बसिराख्नु भयो? घोक्र्याएर निकाल्न सक्नु भएन?
घोक्र्याएर मैले होइन, बरु उनीहरूले चाहिँ निकाले हामी सबैलाई। एक रात सबैजना बाहिर पिँढीमै सुत्नु पर्यो। धन्न बल्ल बल्ल पछि कोठामा आउनु थियो।
होइन, तपाईँले के भन्नुभएको? मैले त कुरै बुझिनँ।
पर्वतेले जुन पैसा जगतेलाई दिएको थियो त्यो पैसा पर्वतेको नभएर गरिमाको बाउको रहेछ। मैले पैसा तिर्न सकिनँ भने यो घर बेचेर पनि दिन्छु भनेर भाका राखेको थिएँ। भाका नाग्दासम्म पनि पैसा तिर्न नसकेर हामीलाई घरबाट निकालेर यहाँ तालचा लगा पछि गरिमा आएर बसिन्।
जसले जे गर्दा पनि हुन्छ यहाँ। यो घर मेरो नाममा छ, मेरो हो, कसैलाई छुन खान दिन्न। त्यसलाई म अहिले जगल्टै
तेरिका आवेशमा नआइज न। अहिले त गएर जगल्टाउन गइस् भने यहाँ अर्को रडाको मच्चिन्छ।
के गरौँ त? हाम्रो घरभित्र छिरेर हामीलाई नै टाउकोमा टेकेको टुलु टुलु हेरिराख्नु त म।
समय खराब चलेको बेला चुप लाएर बस्नु नै ठुलो बुद्धिमानी हुन्छ। अहिले तैँले गएर जगल टाउलिस् अनि त्यसले गएर सारा गाउँ उचाल्छ, के गर्छस् तैँले?
थुतुनो सुतुनो चिया दिन्छु त्यसको। त्यसले म को हुँ भन्ने चिनेकै छैन।
ल ल, धेरै नजोसी, बिस्तारै सबै ठिक हुन्छ। झन् त्यत्रो तीर्थधाम घुमेर आएको छस्, अलि दिन त कसैलाई नराम्रो कुरा नगर, कोहीसँग झगडा नगर न।
ल ल, केही पनि नभनौँ ल कसैलाई, जसले जे गर्दा पनि हुन्छ। सृष्टि, ए सृष्टि,
फेरि छोरीलाई किन बोलाएको?
प्रसाद दिन बोलाएको नि, कि प्रसाद पनि नदिने?
के भयो आमा?
ल यो प्रसाद लगेर भाउजूलाई दे.
घरमा दुईटी भाउजू छन्, कुन चाहिँलाई दिने हो?
जो झ्याङ झ्याङ बाजा बजाएर ल्याएको हो त्यसैलाई दिने, त्यो घर सक्न आएकोलाई नदिने।
प्रसादको कुरामा त्यस्तो नभन न।
नकराउनु तपाईँ चुप लाग्नु। त्यो घर सक्न आएकीलाई म के टाउको टाउकोमा प्रसाद लाउँदा हिँड्नु? जा फुर्कन लगाएर भाउजूलाई दे, त्यो अरूलाई दिने होइन नि।
के गर्नु लाग्नुभएको भाउजू?
म यो घर छोडेर जाँदैछु।
कहाँ कहाँ जानु लाग्नुभएको?
थाहा छैन कहाँ जान्छु, तर यति थाहा छ अब म यहाँ एकछिन पनि बस्नुहुन्न। कसैको जीवनमा तगारो भएर बस्नु छैन म।
डराएर भाग्न लाग्नुभएको यो घरबाट?
किन डराउने हो र? त्यो पनि कोसँग डराउनु? लाग्दैन मलाई कसैको डर। त्यसमाथि पनि अब म जागिर खाने भइसकेँ।
मलाई थाहा छ भाउजू, तपाईँ यो घर छोडेर जानुभयो भने स्वतन्त्र भएर बाँच्न पाउनुहुनेछ, खुसी भएर बाँच्न पाउनुहुन्छ। हिजोको दिनमा मैले नि यो घर छोडेर जानु, मेरो दाइलाई छोडेर जानु भनेर भनेको, तर किन किन हामीलाई तपाईँको बानी परिसक्यो भाउजू। उसै त हाम्रो घर नर्क भइसक्यो। तपाईँ हुनु भएन भने त
झनै नर्क बन्छ। बिन्ती छ भाउजू, तपाईँ यो घर छोडेर नजानु। तपाईँ हुनु भएन भने हाम्रो घर त मसान घाट हुन्छ।
त म के गरौँ? एउटी नारीलाई आफू स्वतन्त्र भएर जिउने अधिकार छैन? लोग्नेले जति दुःख दिए पनि, जति यातना दिए पनि बिहे पछाडि सबै आफ्ना इच्छा चाहना खुसी मारेर लोग्ने र लोग्नेको घरको लागि सेवा गरेरै बस्नुपर्ने हो। तपाईँ मेरो ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो भन्नु त?
सक्दिन थियो होला भाउजू यस्तो घरमा बस्न, उहिले छोडेर जान्थ्यो होला।
मैले मेरो प्रश्नको उत्तर पाएँ। धन्यवाद नानी तपाईँलाई।
बुहारी, तिमी यो घर छोडेर जाँदैछौ?
म तपाईँको छोरालाई स्वतन्त्रता दिएर जाँदैछु।
तिमीले यो घरमा कहिल्यै सुख पाएनौ है। सधैँ दुःख र पीडाको आँसु रुनु पर्यो। तिमीलाई यो घर छोडेर नजाऊ, यही बस भन्ने अधिकार गुमाइसकेँ मैले।
के भयो? कहाँ जान लागेकी यो?
बुहारी सधैँको लागि यो घर छोडेर जाँदैछ।
नचाहिने कुरा नगर्नुहोस्। यो मेरो बुहारी हो, मेरो अनुमति बिना घर छोडेर जान पाउँदिन यो। जा भित्र खुर्कन।
कुन मुखले बुहारी भन्दैछस्? जुन दिन तेरो छोराले गरिमालाई उसको सुत्ने कोठामा स्थान दियो, त्यही दिनदेखि हामीले बुहारी भन्ने अधिकार गुमाइसकेका छौँ।
नचाहिने कुरा नगर्नुहोस्। झ्याइ झ्याइ बाजा बजाएर लिएर आएको बुहारी हो त। यो घरमा बुहारी भएर बस्ने तँलाई मात्र अधिकार छ। त्यो केटीलाई त म चुइँ जगल्टो गरेर निकालिहाल्छु नि।
भाउजूलाई नरोक्नुहोस् आमा। आफ्नो खुसीको लागि अरूको स्वतन्त्रता हर्ने कुनै पनि अधिकार छैन हामीलाई। हिजोसम्म भाउजूले यो घरको लागि धेरै कुरा सहनु भएको छ, धेरै कुरासँग सम्झौता गर्नुभएको छ। अब भाउजूलाई नरोक्नुहोस्। आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच्न दिनुहोस्।
तैँले ठिक भनिस् सृष्टि, आफ्नो स्वार्थको लागि अरूलाई रोक्नुहुन्न। जाऊ बुहारी, आफ्नो जिन्दगी आफ्नो खुसीले बाँच।
नमस्कार।
लौ सिता पो आएछ। नमस्ते नमस्ते। के छ सिता तिम्रो हालखबर?
ठिकै छु सर।
अनि झोला सोला बोकेर हिँडेकै छौ, कता जान लाग्यो? टाढै जान लाग्यो र?
घर छोडेर हिँडेको सर।
घर छोडेर के भन्न खोजेकी? मैले त बुझिनँ नि।
मैले आजबाट सधैँको लागि त्यो परिवार र घरसँग नाता तोडेँ।
तर
मसँग डिभोर्स माग्दै थिए, मैले दिन पनि खोजेको हुँ, तर बा र नानीले डिभोर्सको कागज च्यातेर फालिदिनु भयो। अब तपाईँ आफै भन्नु त सर, जो मान्छे मसँग बस्न चाहँदैन, मबाट छुटकारा चाहन्छ, उसलाई किन स्वतन्त्र नगरिदिने?
तिमी पनि साह्रै अभागी रहेछौ नानी।
अभागी होइन, भाग्यमानी हो सर म। यति थोरै उमेरमा पनि धेरै कुरा देख्न र भोग्न पाएँ। सानैमा गरिबी देखेँ, अभाव के हो राम्रोसँग भोगेँ। पढ्न पाउने लोभले आफूले माया गरेको मान्छेको भावनामाथि कुल्चेर अर्कैसँग बिहे गरेँ। तर सोचे जस्तो कहाँ हुँदो रहेछ र सर। बिहेपछि न त पढ्न नै पाएँ, न त लोग्ने र सासूबाट माया नै। तर यति हुँदा हुँदै पनि सङ्घर्ष गर्न कहिल्यै छोडिनँ। एकातिर दुःखको पहाड थियो, अर्कोतिर मेरो हरेक पाइलामा साथ दिने, मेरो हरेक कुरामा आड र भरोसा दिने हातहरू। यी सबै कुराहरूले मलाई बाँच्न सिकायो, जिन्दगी के हो बुझ्न सिकायो। अब तपाईँ आफै भन्नु त सर, म अभागी हो कि भाग्यमानी?
हेर सिता, जिन्दगीलाई जसरी बुझे पनि हुन्छ। यदि कसैले जिन्दगीलाई बोझ सोध्छ भने उसको लागि बोझै हो जिन्दगी। तर यदि कसैले भगवानले दिएको उपहार र अवसर सम्झिन्छ भने उसको लागि उपहार र अवसर नै हो जिन्दगी।
म पनि भगवानले दिएको सुन्दर उपहार र अवसर नै हो भन्छु जिन्दगी।
सिता धरती हो, हरेक दुःख कष्ट झेल्न सक्छ। सिता जननी हो, सुन्दरभन्दा सुन्दर रचना गर्न सक्छ। मलाई विश्वास छ एक दिन साराले तिम्रो नाम गर्वका साथ लिनेछन्।
सरले मलाई स्कुलमा जागिर लगाइदिएर ठुलो गुण लगाउनु भएको छ। अब फेरि पनि एउटा दुःख दिउँ कि भनेर यहाँसम्म आएकी।
तिमी त मेरो छोरी जस्तै हौ। एउटी छोरीले भनेको कुरामा बाउलाई कहिले पनि दुःख हुँदैन। भन, के गर्नु पर्यो मैले?
मलाई बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो सर। स्कुलबाट आउन र जान सजिलो हुने ठाउँमा, अनि भाडा चाहिँ बरु अलिक कमै भएको ठाउँ भए पनि हुन्छ।
ल, कस्तो कुरा गरेको तिमीले? मेरो घर हुँदा हुँदै तिमीले अन्त किन बस्नु पर्यो? मेरो छोरी बाहिर पढ्न गएकी छ, उसको कोठामा बस।
तर सर।
केही अप्ठ्यारो मान्नु पर्दैन, ठुक्क भएर बसे हुन्छ। तर कोठा भाडा चाहिँ फेरि म अलिक बढी लिन्छु नि।
कति सर?
दिनको एक कप मिठो चिया सक्छौ होइन खुवाउन? ल त्यसो भए हिँड, म तिमीलाई तिम्रो कोठा देखाउँछु। ल यही हो कोठा, कस्तो छ?
यो त सबै तपाईँको छोरीको सामानहरू छ सर।
अब तिमी बस्नुन्जेल यो सब तिम्रो, तर सरसफाइ चाहिँ गर्नुपर्छ नि है।
तपाईँको छोरीले केही त भन्नुहुन्न नि?
मेरो छोरी हो, उसलाई पनि अरूलाई सहयोग गर्नु पायो भने खुसी हुन्छ। त्यसमाथि तिमी जस्तो केही गर्छु भन्ने चाहना भएको मान्छे उसको कोठामा बसेको छ भन्ने थाहा पाई भने त झन् खुसी हुन्छ।
तपाईँ महान हुनुहुन्छ सर। तपाईँको यो गुण म यो जुनीमा कसै गरी पनि तिर्न सक्दिनँ।
त्यसो भए तिमी अर्को जुनीमा मेरो छोरी भएर जन्म लिनु, मैले लागेको गुण सबै चुक्ता। ल अब रोएर बस्ने होइन, तिम्रो के के सामान मिलाउनु पर्छ मिलाऊ, म तल हुन्छु है।